दर्शकबिन, श्रीमानको मृत्युपछि दुई बच्चा र श्रीमती भोकभोकै भेटिसकेपछि यहाँ लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, उहाँ हुनुहुन्छ अमेरिकाबाट जोक राई। जोक राई अमेरिकाबाट दुई बच्चालाई सहयोग 6700 पठाउनु भएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। उहाँको लागि तात्काल खानाको लागि र उहाँको केही सहयोगको लागि। मेरो नाम देवेन्द्र लिम्बू। आज उहाँको धेरैवटा भिडियो उठाउँदै गर्दाखेरि के के भए, कसो कसो भए भन्ने कुराहरूको नि जानकारी तपाईँहरूले पक्कै खोजिराख्नु भएको छ। यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस्। नमस्ते बहिनी।
नमस्ते दाइ।
ए, अब तपाईँ त बिजोग हुनुभएको थियो, अस्ति भिडियोमा भाइरल पनि हुनुभयो। तपाईँको जीवनमा के के त्यस्तो चाहिँ नराम्रो कुराहरू आइलागे,
राम्रो कुरा नराम्रो कुरा त फर्स्टमा भन्नुपर्दा मेरो हात खुट्टा चल्दैन।
नराम्रो कुराहरू के के आइलागे? पहिला सुरुदेखि कहानी भनौँ न, सुरुदेखिको तपाईँको जीवन कहानी। अब यत्रो तपाईँको होइन यस्तो हात छ र बच्चाहरू दुईवटा बच्चा च्याप्नु भएको छ।
हजुर।
अब तपाईँले राख्नुहुन्न कि सक्नुहुन्न कि हुन्न, त्यो तपाईँको उमा छ होइन। तपाईँको श्रीमान त बितिसक्यो, अबको त्यो छँदैछ। र सुरुमा तपाईँ विवाह नगरी तपाईँ हुर्किएपछि के के भयो तपाईँको जीवन सङ्घर्ष?
माइतमा त ठिकै थियो। काका काका काकीसँग बस्थेँ अनि राम्रै थियो। बिहे गरिसकेपछि पनि बिहे गरेको एक वर्ष भयो। अनि उता गयौँ हामी बुढाबुढी इन्डिया गयौँ। इन्डियामा उहाँले पनि काम गर्नुहुन्थ्यो नानीको बाबाहरूले, म पनि गर्थेँ। अनि राम्रै भइरहेको थियो। फेरि नेपाल आइयो। नेपाल आएर 3 वर्ष जस्तो नेपालै बस्यौँ। अनि नानीको बाबाले भन्नुभयो फेरि जाऊँ जाऊँ लक्ष्मी इन्डिया जाऊँ भन्नुभयो। अनि जाँदा जाँदै त्यस्तो घटना भयो दाइ, के गर्नु।
तपाईँ कति वर्षको उमेरमा चाहिँ विवाह गर्नुभएको?
म 18 वर्षमा।
18 वर्षमा विवाह गर्नुभयो।
हजुर।
तपाईँलाई फकाएको थियो? के भने फकायो?
फकाएको थिएन। यसको बाबालाई म दाइ भन्थेँ, उहाँले मलाई बहिनी भन्नुहुन्थ्यो। त्यत्तिकैमा उहाँ धामी धामी भनेर मलाई थाहा थिएन नि त। अनि भन्नुहुन्थ्यो कि तिमीलाई पाइन भने म तिम्रो ढोका अगाडि आएर मर्छु भन्नुहुन्थ्यो। अनि मैले काकालाई, मेरो काकालाई म बाबा भन्थेँ नि त, बाबा यो मान्छेले मलाई यस्तो यस्तो भन्दैछ भने। बाबाले पनि मेरो छोरीलाई फकाउने त मेरो दाइको उमेरको छस्, मेरो छोरीलाई फकाउनु तेरो अलिकति लाज सरम लागेन भन्नुभयो। अनि त्यसको 2-3 दिनमा फेरि भेट भयो होइन। अनि मलाई के चाउचाउ किनेर दिनुभयो रहेछ, त्यसैमा मोहनी लगाएर दिनुभएको रहेछ।
ए, चौचौमा धामी पनि थियो।
हजुर हजुर।
त्यो ऊ चाहिँ कति वर्षको थियो? तपाईँले त तपाईँको अपाङ्गको फाइदा उठाएको जस्तो लाग्यो क्या। अब तपाईँको हात खुट्टा चल्दैन, यो हेर्नु न, यो चल्छ त? यो चल्दैन होइन। यो खुट्टा पनि तपाईँको फ्याङ्ग्राङ फ्याङ्ग्राङ हुन्छ होइन त। अब यो मान्छे कहीँ पनि बिहे गर्न सक्दैन भने एउटा हुन त अब मरिसक्यो होइन, कुराकानी गरी खायो जस्तो हुन्छ।
हजुर।
तर तपाईँको नि त नि एउटा चाहिँ के भन्यो भने जीवन कहानीमा यसो बुझ्दाखेरि एउटा अपाङ्ग छ, मैले सहारा दिनु खोज्दाखेरि त कतै पक्लिन्छ कि भन्ने किसिमको उसको भयो कि, तर जीवन त बर्बाद भयो, तपाईँको नै भयो। ऊ त मरेर गइसक्यो, सकियो। तपाईँको भयो नि त दुईवटा बच्चा जन्माएर अब छोराछोरा छ, 3 वर्षको 5 वर्षको, बर्बाद त तपाईँ हुनुभयो नि त अहिले त।
हजुर दाइ।
छोरी मान्छेको जीवन पनि कस्तो कस्तो आइलाग्दो रहेछ नि। बिहे गर्छु जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
लाग्दैन थियो मलाई दाइ, जिन्दगीभर कुमारै बस्छु जस्तो लाग्थ्यो।
अनि कसरी गर्नु? किन कुमारी बस्छ जस्तो?
अनि मेरो हात खुट्टा चल्दैन नि त। अनि कसले पो हेर्छ र म जस्तो यस्तोलाई जस्तो लाग्थ्यो कि अरू अरू मान्छेहरू हिँड्दा म नि यस्तै जस्तो तपाईँहरू हिँड्नुहुन्छ नि खुट्टा उठाएर, मलाई पनि लाग्थ्यो मेरो पनि खुट्टा हात राम्रो भइदिएको भए जस्तो लाग्थ्यो कि।
कसले पत्याउँछ होइन? त्यस्तो लाग्थ्यो। अब पहिले त राम्रै थियो, हिँडेरै जानुभएको स्कुल,
कहाँ?
सुरुमा त हिँडेरै गएको स्कुल। अनि तपाईँले त्यसो भएपछि अनि के के भयो तपाईँको जीवनमा, त्यो खुट्टा फ्र्याक्चर हात फ्र्याक्चर भएपछि? होइन, मलाई लाग्छ तपाईँको यसो यो जिउहरू देख्दा त अरू केही समस्या कि बच्चामा खान नपाएर यस्तो हुन्छ नि धेरै समस्या, अनि किन यस्तो भएको त?
राम्रै। म बिहे गरिकन घटेको दाइ, बिहे गरिकन किनकि छोरी मान्छेलाई तनाव बढ्छ, अनि त्यही भएर बुढो पनि यो मेरो बुढो रक्सी धेरै खाने, घरमा आएर जे मुखमा आयो त्यही बोल्ने, अनि नानीहरू पनि छन्, अनि नानीहरूले पनि तनाव दिन्थे, अनि त्यही भएर यस्तो भएको होला दाइ, नभए त
नानीहरूले तनाव दिन्छ। अनि उसको श्रीमती छ भनेर तपाईँलाई थाहा थियो कि थिएन?
थिएन दाइ।
कसरी थाहा भयो? कति वर्षमा थाहा भयो?
भन्न त भन्नुहुन्थ्यो कि मेरो बिहे भएको 3जना छोराछोरी चाहिँ छन्, बुढीले छोडेको भन्नुहुन्थ्यो।
बुढीले छोडेको रहेछ।
अह।
अनि तपाईँ त्यत्रो वर्ष कति वर्ष बस्नुभयो बुढासँग अनि मृत्यु भयो उहाँको?
लगभग होइन,
6 वर्ष बस्नु कि 7 वर्ष? बिहे गरेको कति वर्षमा बच्चा जन्म्यो?
बिहे गरेको 1.5 वर्षमा।
7 वर्ष बस्यो।
हजुर,
7 वर्ष बस्दाखेरि त
7 पुरा पुगेर 8 लाग्यो।
त्यत्रो वर्षमा चाहिँ उसको श्रीमती आयो कि आएन?
अह, उहाँ आउनुभएको छैन।
उहाँ तपाईँ 8 वर्ष बस्दा पनि तपाईँको साउ त आएन।
अह,
त्यसो उसले छोडेको थिएछ होला नि।
खोजी नै छैन, चासै छैन कि मेरो बुढा कहाँ गयो, के खायो, कता छ भनेर। छोराहरू पनि मतलबै नगर्ने, बुढी पनि मतलबै नगर्ने। होइन, जानुभएको छैन, कहीँ जानुभएको छैन, हलेसीमा घर छ। छोराछोरीलाई हेरेर
बस्नुहुन्छ।
बस्नु त के, यहाँ चाहिँ बस्नुहुन्न, उहाँ बाहिर हुनुहुन्छ।
अब तपाईँको बच्चाको नाइ त बनाउनु पर्यो।
अब त्यो हिजो मैले बुहारीलाई फोन गरिरहेको थिएँ, उहाँले चाहिँ भन्नुहुँदै थियो हामीलाई त घरमा तपाईँ आउनुहुन्छ, तपाईँको बिजोग हामी देख्न सक्दैनौँ भनेर भन्दै थिएँ। अनि घर पनि छैन, कहाँ गएर बस्नुहुन्छ भनेर भन्दै थिइन्।
घर पनि छैन अरे?
अह, हाम्रो घर मतलब जग्गाहरू छ होइन, मेरो बुढोले बनाएको घर छैन नि त।
ए, पहिला थियो कि थिएन?
सौताले बनाएको त दुईवटा घर छ हाम्रो। एउटा घरमा सासू बस्नुहुन्छ, एउटा घरमा अब के भन्नु छोरा बुहारी बस्छन्।
ससुरा छ कि छैन?
अह, हुनुहुन्न।
सासूले के भन्छ?
सासूसँग त कन्ट्याक्टै छैन सासूसँग।
कन्ट्याक्ट छैन। अब यी दुई बच्चाहरू अब यसो सङ्घर्ष गर्दै ल्याउनु भयो, हुन त पीडा हुन्छ मान्छेको, यस्तै यस्तै पीडाले समस्या पार्छ। अब मसिनो बच्चाहरू छ, तपाईँले कल्पनामा सोच्नुभयो अब के के गर्छु भने? अब हुन त हामीले भेट्नुभएको छ, तपाईँले सहयोग उठाइदिनेछौँ राम्रो गर्नको लागि। यो सहयोग उठ्नुभन्दा अगाडि चाहिँ के सोच्नुभएको थियो?
मैले तपाईँहरूलाई नभेट्दा चाहिँ सोचिरहेको थिएँ अब नानीहरूलाई पनि मारिदिनु पर्यो, आफू पनि मर्नु पर्यो भनेर सोचिरहेको थिएँ।
त्यो त गलत सोच नि त नि, त्यो त नि नानी मरेर आफू मर्नु त गलत हो नि त।
अनि के
नानीहरू त देउता हुन्छन्, बच्चा त।
अब यस्तो नि त दाइ, म भएन भने यिनीहरूको बिजोग हुन्छ नि त, कहाँ जालान् के खालान्, टेन्सन हुन्छ अलिकति।
जे जस्तो भए पनि आमा हो।
आमा त हो, तर पनि त मारेर मर्नु त गलत हो नि त, होइन र? त्यो त छोटो सोचाइ हो के। अब एउटा न एउटाले त रेस्क्यु गर्छन् बच्चाहरूलाई। बच्चा थाहा पाउँदैन कि म मर्छु कि म बाँच्छु कि मैले भात खान्छु कि म सुत्छु कि, थाहा हुँदैन उनीहरूलाई। तपाईँले त त्यत्रो सोच, तपाईँ आमा हो हुन त तपाईँले म मऱ्यो भने बा मेरो बच्चाहरू के हुन्छ कि भनेर सोच्नुभयो हुन्छ होला, त्यो गहिरो कल्पना भयो।
हजुर हुन हजुर।
अब खुवाउनु नै सक्नुहुन्न, त्यो पनि एउटा हो।
खुवाउन नि सक्दिनँ।
पढाउनु नै सक्नुहुन्न, त्यो पनि एउटा यो एउटा सत्य कुरा हो त्यो पनि, होइन?
हजुर।
अब बच्चाहरू अब हुन त गाह्रो छ नि बहिनी, त्यति सजिलो छैन नि। बच्चाले हुर्काउनु त यति गाह्रो छ कि
गाह्रो छ नि दाइ, दुईवटा हातले केटाकेटी हुर्काउन कस्तो गाह्रो हुन्छ। मेरो त झन् एउटा हात एउटा खुट्टा चल्दैन।
त्यो त कल्पनादेखि बाहिरको कुरा भयो। अनि तपाईँको घर, अब घर पनि छैन,
हजुर। हजुर, घर पनि छैन अब यसरी।
जग्गा पनि छैन भनौँ न तपाईँको, कसरी अब त्यो दिँदैन त तपाईँलाई। पछि बच्चाले खोज्नु अर्कै कुरा होला, होइन?
हजुर।
तपाईँको केही छैन भन्दा नि हुन्छ। अब तपाईँको
केही छैन।
लाएको कपडा भए
यही लाएको कपडा र दुईवटा छोरा बाहेक मेरो कोही पनि छैनन् र केही पनि छैन।
धन्य हामीले भेट्नु भएर यहाँ अब घर भाडामा अब राखिदिएछौँ। त्यो नि एउटा बगेको भेल जस्तै हो, होइन?
हजुर।
सायद तपाईँले अब बा यो कुरा सुनेर अरूले सहयोग गर्नुहुन्छ कि, धेरै धेरै सहयोग गर्नुहुने हुनुहुन्छ, पीडा बुझेर, सत्य कुराहरू बुझेर, होइन? अब त्यसो भएपछि त अब के छ भने तपाईँलाई धेरै धेरै अप्ठ्यारो जस्तो देखिरहेको छु कि मैले तपाईँको जिन्दगी।
धेरै अप्ठ्यारो छ नि त। अब खास भनौँ भने मलाई उयो लुगा धुनु पर्यो भने गाह्रो हुन्छ। अनि यो नानीहरूलाई नुहाइदिनु बेलामा त्यति चाहिँ गाह्रो छ।
त्यो गाह्रो हुन्छ है, कति अप्ठ्यारो त कुरा अन्त।
हजुर, सबै हात यही हातले गर्नुपर्छ, एउटा हात चल्दैन। अनि
दर्शकबिन, पक्कै पनि लक्ष्मी परियारको व्यथा यथार्थ सत्य कथा सत्य कुराहरू सुनेपछि तपाईँहरूले सहयोग गर्नु मनपर्छ कि पर्दैन? यदि तपाईँहरूले धेरै सहयोग गर्नुपर्छ भने न थोरै थोरै सहयोग गर्नु भने यी लक्ष्मी परियारले यी सानसानो बच्चाहरूलाई केही सहयोग मिल्छ। तपाईँहरू भगवान् रूपी देउता हुनुहुन्छ। सहयोग आइरहेछ, अब सहयोग त लगभग लगभग बन्द पनि हुनु आँट्यो, अस्ति अस्ति आइरहेको थियो। उहाँको लागि 5 लाख सहयोग लगभग लगभग 5 लाख त पुग्छ होला हिसाब गर्दाखेरि, त्यो आइरहेछ। अब 5 लाखले न तल न माथि भयो क्या। अब 5 लाख तपाईँको राखिदिउँ भने 1 रुपियाँले पनि 5,000 महिनामा आउँछ। 1 रुपियाँ ब्याजले 5,000 चाहिँ आउँछ ब्याज। अब भात खानु हो भने 5 लाखले तपाईँलाई 2 वर्ष थाम्छ होला, 2 वर्षदेखि फेरि के खाने, माटो खाए मात्रै। त्यो त फेरि 2 वर्षपछि फेरि मलाई सहयोग माग्नु फेरि पनि गाह्रो होला। यस्तो अप्ठ्यारो भयो त, पैसा नै अप्ठ्यारो तरिकाले उठ्यो क्या। अब एउटा तपाईँको टाउको ओत राख्ने, टाउको ओत राख्ने मात्रै एउटा झोपडी थियो भने तपाईँको घर हो, तपाईँले आगो बालेर खानुहुन्छ कि मागेर खानुहुन्छ, त्यो हुन्थ्यो नि त।
त्यो त अब घर भाडामा बस्यौँ भने महिनैपिच्छे कोठा भाडा तिर्नुपर्छ। केटाकेटीले यो गरिदिन्छन्, फोहोर गरिदिन्छन्। घरबेटीले भोलि निस्केर जा भन्यो भने मैले कहाँ जाने?
कहाँ जाने, हात खुट्टा मजाले भए पो काम गरेर भाडा तिर्ने।
हजुर।
धेरै विकल्प, यो त अप्ठ्यारो छ त तपाईँको त, सहन सक्ने नै छैन कि कुराहरू।
अरू भए बौलाएर पागल भएर हिँडिसक्थे होलान्। म चाहिँ मन दह्रो पारेर दुईवटा छोराहरूको अनुहार हेरेर।
अरू भए यतिखेर डिप्रेसनमा हुन्थ्यो, यतिखेर डिप्रेसनमा गएर यतिखेर रोडमा पागल भएर तपाईँले भने जस्तो डिप्रेसन भइसक्थ्यो होला त्यो। सहन सक्ने कुराहरू पनि होइन यिनीहरू सबै। न एक त घर छ, न जग्गा छ, न बुढा छ, बुढाको मृत्यु भयो।
न तपाईँको हेर्ने कोही आफन्त छ न आफन्ती छ, बच्चा छ मसिनो तपाईँको चोक्टा ल्याम्टा चुस्ने होइन, तपाईँको ल्याम्टाबाट दुध पनि आउँदैन राम्ररी, न भात छ न तरकारी छ होइन, न काम गर्ने एउटा शक्ति छ, अपाङ्ग छ। मसिनो बच्चाले केही बुझ्दैन, तपाईँको खुट्टामा झुन्डिरहन्छ, बुरुक बुरुक उफ्रिन्छ, रुन्छन्, कराउँछन् बच्चाहरू। बच्चाहरूले त बुझेको हुँदैन, देउता हुन्छन् बच्चाहरू त फेरि। अनि यस्तो अवस्था पो छ त तपाईँको त निकै। अब हामीले छोडेपछि त होइन निकै अप्ठ्यारो अवस्था देखेँ क्या तपाईँलाई। अब हुन त तपाईँले सोचिसक्नुपर्छ हुन त म अप्ठ्यारोमा छु भन्ने कुराहरू दर्शकले पनि धेरैले बुझिसकेको छ। लक्ष्मी परिवार अप्ठ्यारोमा छ, श्रीमान एक त मरेको, एक त बच्चाहरू मसिना मसिना 3 वर्ष र 5 वर्ष, त्यही माथि केही नभएको, त्यही माथि भोकभोकै यिनीहरू। मान्छेहरूको साँच्चै भने पैसा कति छ मान्छेको यहाँ नेपाल आदि किन्ने पैसा छ व्यक्तिमा, तर तपाईँले 1 रुपियाँ दिनु चाहँदैन। सहयोग भनेको एउटा सहयोगै हुन्छ होइन। मन्दिरमा तपाईँले भेटी चढाएको अनि त्यो भेटीदाराले सबै खाइदिन्छन्, अनि अरू कुरा थुप्रै छ। तपाईँले गएर होइन डिस्को डान्समा गएर पैसा उडाएको भन्दा उहाँलाई थोरै थोरै सहयोग गरेर तपाईँले सानो एउटा झोपडी घरसम्मको बनाइदिनु भने भगवान् त मान्छे नै हुन्छ, मलाई थाहा छ राम्ररी। तपाईँहरू नै हो भगवान्, दर्शक रूपी भगवान् तपाईँहरू हुन्छ।
देश विदेशका दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले मलाई थोरै थोरै गरेर सहयोग गरिदिनु होला भन्छु।
हो दर्शकवृन्द, थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँहरूको सानो सहयोगले ओत लाग्ने उहाँको घरसम्म बन्न सक्छ कि आशा गरौँ होइन। उहाँ त्यति बोल्न पनि जान्नुहुन्न, तर उहाँको पीडा त तपाईँले बुझिहाल्नुभयो, पहिल्यैदेखि नै बुझिराख्नु भएको छ। सुरुमा चाहिँ भिडियो दुईवटा भाइरल भयो होइन, त्यसपछि हामीले त्यति अपडेट दिनु पनि पाएको छैनौँ हाम्रो कामले गर्दा होइन। त्यो भाइरल हुँदा चाहिँ अलिअलि सहयोग आउँदै थियो, मनकारीसम्म पुग्छ नि त।
हजुर हजुर हजुर।
सबै कमेन्ट लाइक सेयर गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। म दुखीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भन्न चाहन्छु। पनि अपडेट गरिराख्नेछौँ उहाँको जन्मदर्ता बन्छ कि बन्दैन र बच्चाहरू के गर्ने, कता के गर्ने, उहाँको चाहिँ ओत लाग्ने घर बन्छ कि बन्दैन भनेर तपाईँले फलोमा रहनुहोला, हामीलाई फलो गर्दै जानुहोला, हामी अपडेट गर्दै जान्छौँ भन्दै अहिलेले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।